यहाँ चाहिँ कटान एकदमै जोरले भइराखेको अवस्था छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि हाम्रो यो 23-24 करोड लगानीमा बनेको पुल पनि खतरैमा छ भनौँ न त, किनकि अब कटान यहाँ आइसक्यो, कटान गर्दा गर्दै यहाँ नजिकै पुगिसक्यो, पुरै तटबन्धन बगाइरहेछ। अब यो पुलको पनि एकदमै खतरा हो के। अब पुलको खतरा हुनु भनेको बिजुलियाको नोक्सान हुनु हो, सबैको नोक्सान भनौँ न, बिजुलियाको मात्रै नभएर अब यता यो पुल चाहिँ पचमुडिया भयो, यता खोपा भयो, डोङपुर भयो, सबैले सबै पारीको सबै गाउँलाई जोड्छ नि त यो। यस्तो लगानी गरेर बनेको पुल अब यो नै सखाप भयो भने फेरि गाह्रो भइहाल्छ के।
A few moments later.
Hello guys, good morning, स्वागत छ आजको new day and new blog भिडियोमा। गाइज अहिले चाहिँ म घरदेखि बाहिर भर्खरै हिँडिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ लगातार 3 दिनको वर्षाले हाम्रो घरको आँगन चाहिँ यस्तो हिलै हिलो भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईहरू, पुरै चकाचक पानी पानी के। अनि म चाहिँ अहिले भर्खरै केटाकेटीहरूलाई पढाएर हल्का यता घरभन्दा दक्षिणपट्टि जाँदैछु के, किनकि एकदमै ठुलो बाढी आइसकेको अवस्था छ अहिले। तिमीहरू पनि आउने हौ? ल बच्चाहरू पनि आउन लाग्छन् अब बाढी हेर्न। बाफ रे बाफ, ठुलै बाढी आएको त। गाइज यो भिडियो चाहिँ आज भाद्रको 28 गतेको हो। भाद्र 28 गतेको दिन धेरै ठुलो धेरै ठुलो बाढी आएको छ फेरि।
Yo!
यता हेर्न सक्नुहुन्छ हाम्रो अंश भाइ, अनि यता हाम्रो छोरो
Yo! Yeah! Hi! Hi!
आइगे बाढी हेर्न। यिनीहरू पनि पानी परिरहेछ अहिले पनि। बाफ रे बाफ, पुरै हेर्नु गाइज, यो चाहिँ चौथो पटक हो यति ठुलो बाढी आएको। 3 चोटि ठुलै ठुलै बाढी आयो। हाम्रो घर चाहिँ आजको बाढीले अब के गर्छ, चौथो पटक हो यो ठुलो बाढी भनेको। बाफ रे बाफ, पुरै मुमफली त पुरै लग्छ अब सायद। अब हाम्रो त पहिल्यै लगिसकेको छ, अब योचोटि पनि अरू मुमफली मान्छेहरूको लग्ला जस्तो छ लाग्छ मलाई। हेर्नुहोस् यता अंश भाइ चाहिँ पुगिसक्यो। हेर्नु गाइज, नदी चाहिँ यति टाढा छ, धेरै टाढा। जुम गरेर देखाउँछु म। सेतो सेतो देखिरहेछ, धेरै टाढाको हो के, धेरै टाढा हो। यहाँदेखि त लगभग लगभग 200-300 मिटर टाढा होला। अनि यहाँ हेर्नु, यहाँ आइसक्यो पानी। ए बच्चाहरू खेलिरहेछन् पानीमा। ओए खस्ने हो, खस्ने हो, उता फेरि ठुलो पानी होला। हेर्नु गाइज, बाफ रे बाफ, यस्तो के पुरै यति ठुलो बाढी आएर त्यहाँ त यस्तो जोरले बगिरहेछ पानी। हेर्नु, म पनि पानीमा हिँडिरहेको अवस्था के। हेर्नु, ए हाम्रो अंश भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको अवस्था।
म पनि यो। Hello guys.
ए हेर्नु त पुरै, हेर्नु धान पुरा, बाफ रे बाफ सखाब। उता हेर्नु पुरै यो यति टाढा हो, त्यहाँ लगभग 500 मिटर अगाडिको। हेर्नु त्यहाँ यस्तो हालत छ। हेर्नु यता चाहिँ मुमफली थियो, पुरै मुमफली च्यापिसक्यो बाढीले।
Guys, yo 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 yo.
हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ हाम्रो बिजुलियाको हालत। फेरि डुबानमा पर्ने सम्भावना। गाइस गाह्रो छ के यहाँ त बिजुलियामा। अब घर त अलि डाँडामा लग्नु पर्यो क्या हो, यहाँ त यार गाह्रो भयो। अब एकछिन उता जाऊँ न त हामीहरू जङ्गलतिर एकदमै कटान गरिराखेको छ।
मस्त लाग्छ रे।
लगभग लगभग हाम्रो मन्दिरको कतिको खतरामा छ हेरेर आऊँ नि त। मन्दिर लग्ने लग्ने गरिसक्यो क्या हो। अब सुखड भजनी रोड नै खतरामा परिसकेछ।
यो बाढीको कारणले यस्तो जोरले कटान भइराखेको छ गाइज। अब हामी उतैतिर जान्छौँ एकछिन हेर्न। बच्चाहरू कहाँदेखि आउनु लाग्यो? बाढी हेरेर आइसक्यो बाढी? बाढी त आइसक्यो गाइज, हेर्न सक्नुहुन्छ। पुरै यहाँ घरको वरिपरि पानी पुगिसकेछ। अब पस्ने त अब एक बित्ता मात्रै बाँकी छ, अब पस्छ लाग्छ मलाई। हेर्नु फेरि चौथो पटक आइसकेको बाढी। यहाँ धान हेर्नु पुरै सुतिसकेको छ, धान परिसकेको छ पुरै। धान पनि अब सरिहाल्छ क्या हो यो पुरै। अनि हामीहरू अहिले चाहिँ मन्दिरतिर जाँदैछौँ। कतिको काटिरहेछ हेर्न। हाम्रो मास्टरज्यू पनि छन् सँगसँगै। अनि यता चुनु कहाँ हो यस्तो पानीमा जान लागेको? हाँ चुनु, माछा मार्न जान लाग्छिन् यस्तो पानीमा। के सानो बच्चा चाहिँ माछा मार्न हिँड्यो कि। अनि अब हामीहरू त्यही हो, एकचोटि हेरेर आउँछौँ। बाढी माथि फालिसक्यो गरे। अब आजको पनि दिन एकदम खतरनाक दिन हुने जस्तो छ लाग्छ मलाई। अब माथिबाट फेरि एउटा भैया थप्यो भने त पुरै गाउँमै पस्छ लाग्छ मलाई। हेर्न सक्नुहुन्छ गाइज, बाफ्रे बाफ, पुरै पानी आइसकेको अवस्था यता। तपाईँहरू यहाँ हेर्नुहोस्, हेर्ने मान्छेको भिड यस्तो रहेको छ यहाँ। अनि म चाहिँ यता जानु पर्यो के, हाम्रो मन्दिर चाहिँ एकदमै खतरामा परिसकेको छ यहाँ। हेर्नु पानी चाहिँ एकदमै नदीको माथिबाट यता हाम्रो पारी आउनु लाग्छ। यहाँदेखि बाटो क्रस गरेर यता खेततिर हेर्नु, पुरै यो धान पनि पर्छ होला लाग्छ मलाई। हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। उता चाहिँ मान्छे चाहिँ उता पारी हिँडिरहेछन्। हेर्नु, जुम गराएर देखाउँछु, ऊ दुईजना यस्तो नदीको ढिकमा छन्। यस्तो त डर हो त यार। हेर्नु हाम्रो मन्दिरको चारैतिर पानी पानी हेर्न सक्नुहुन्छ तपाईँहरू। अझै यो एउटा ठाउँमा मात्रै रोड क्रस गरेको छ पानीले। अब यहाँ पनि क्रस गर्छ होला लाग्छ मलाई। अब अहिले सोध्छौँ नि त हामीहरू मान्छेहरूसँग, पानी बढिरहेछ कि घटिरहेछ भन्ने कुरा। यहाँ हेर्न सक्नुहुन्छ सबैको मनमा तनाव भइसक्यो, डर भइसक्यो बाढी आउँछ भनेर। त्यही भएर सबले रोडमा उभिएर हेरिरहेको अवस्था छ के। हिरोको घरमा पस्ने हो सुरुमा। अब यता अब यो चोटि त मन्दिर बगाउँछ लाग्छ मलाई। हेर्नुहोस् यस्तो अवस्था छ। नजिकै नजिकै 20-25 मिटर मात्रै अगाडि हो। अब यहाँ रोड छ होइन, अब यो नजिकै नदी आइसकेको छ। हेर्न सक्नुहुन्छ यस्तो कटान छ के हाम्रो बिजुलियामा। यो चाहिँ सुखड भजनी रोड गाइज, यस्तो हालतमा छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो पछि पछि कसै कसैको मम्मी पनि छन् यता। माछा मारेर आउनु लागेको के हाम्रो गाउँको। यहाँ हेर्न सक्नुहुन्छ फुपूहरू। अनि हामीहरू चाहिँ यता बारी हेर्न आएको थियौँ। अब यसो पुलतिर जाऊँ भनेर अब पुलतिर हिँडेको। कतिको ठुलो आछ, उता पारी कतिको पानी छ। हाम्रो यता चाहिँ अब क्रस त गरिसकेको छ रोडमा। अब योभन्दा ठुलो आएन भने पस्दैन, योभन्दा ठुलो आयो भने पस्न सक्ने सम्भावना चाहिँ भइहाल्छ फेरि। गाइज अहिले चाहिँ हामीहरू पुलतिर आइसकेका छौँ। छाता चाहिँ बालेछौँ हेर्नु। अब पानी चाहिँ बन्द त भइसकेछ। अब छाता बन्द गरिहालौँ एकचोटि, हल्का हल्का आउनु लाग्छ। यतिले त हाम्रो मोबाइल मान्दैन के। बाढी आइगिलो टुरे। हामीहरू अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ पुलको माथि आइसकेछौँ।
कहाँ ऐसन पानी मुस्कुल लागे।
यो चाहिँ हाम्रो बिजुलियाको भाइरल पुल हेर्न सक्नुहुन्छ। यता बाइक खडा छ, मान्छे उता हिँडिरहेको हेर्नु, उता हिँडिरहेछन् के, हेर्न जान लाग्छन् नि मान्छे। अनि हामी पनि मास्टरसँग आइसकेछौँ के हेर्न। हेर्नु बाढी यहाँ हेर्नु न, बाफ रे बाफ, यस्तो ठुलो बाढी हेर्नु गाइस।
मैं झुलुआ नहीं बढ़े भेल हूँ यार, हट तेरी।
आज चाहिँ यो चाहिँ भादौ 28 को बाढी हो यो।
सब मोर फोटो देखा देती है।
हेर्नु गाउँमा नै पस्ने एकदमै 100मा 100 सम्भावना रहेको छ आज गाउँमा पस्ने। पहाडतिर त अझै बादल छ, हेर्नु न यस्तो बादल के फाटेकै छैन। अनि हामीहरू चाहिँ अहिले सोच्यौँ एकचोटि पुलतिर जाऊँ न त। हेर्न सक्नुहुन्छ यता जङ्गलतिर यो हाम्रो यता मन्दिर छ के, यहाँदेखि जुम गरेर देखाउन लाग्छु पुलबाट। हेर्नु गाइस, हाम्रो बिजुलियाको पुलबाट मैले यहाँ जुम गरेर भिडियो देखाइदिएको। यति टाढा छ, पुरै बाढी माथि गइसकेछ के उता। यहाँ चाहिँ कटान एकदमै जोरले भइराखेको अवस्था छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि हाम्रो यो 23-24 करोड लगानीमा बनेको पुल पनि खतरैमा छ भनौँ न त, किनकि अब कटान यहाँ आइसक्यो, कटान गर्दा गर्दै यहाँ नजिकै पुगिसक्यो, पुरै तटबन्धन बगाइरहेछ। अब यो पुलको पनि एकदमै खतरा हो के। अब पुलको खतरा हुनु भनेको बिजुलियाको नोक्सान हुनु हो, सबैको नोक्सान भनौँ न, बिजुलियाको मात्रै नभएर अब यता यो पुल चाहिँ पचमुडिया भयो, यता खोपा भयो, डोङपुर भयो, सबैले सबै पारीको सबै गाउँलाई जोड्छ नि त यो। यस्तो लगानी गरेर बनेको पुल अब यो नै सखाप भयो भने फेरि गाह्रो भइहाल्छ के। पानीको बहाव हेर्न सक्नुहुन्छ, बाफ्रे बाफ यस्तो छ के। यता चाहिँ ममफलीको खेत हो यो, हेर्नुहोस् यो पुरा ममफलीको खेतमा बाढी गइसकेको छ। अनि यता हेर्न सक्नुहुन्छ धान पुरै डुबानमा भइसक्यो। अब यो धान पनि मिल्दैन, पुरै खतम भइहाल्छ यो धान। अब त्यही हो गाइस, अब किसानको एकदमै गाह्रो भइसकेको छ। अब हामी किसान भनेको मौसममै भर पर्छौँ के। अब मौसम राम्रो गरिदियो भने धान राम्रो हुने हो, अब मौसम नै त्यस्तै भइदियो भने त धान पनि हुन्न।
इसको बगाए का।
अनि यता जानु पर्यो के बरापु बाहिर आइगले चोल्टे जाइहाल्यो उहाँ ऊ अट्रा पुरा सडक डुबानी भएर जाई। बरापु पनि आइहाल्नु भयो के, हाम्रो गाउँको चौकीदार। यी हेर्नु यो चाहिँ हाम्रो बरापु। अनि यसो बाढी हेर्न आएको के चाहिँ पुरा यो धान हो, यो खेत हो के, पुरै डुबाइसकेछ। जति पनि छन् यो सब खेत हो। यता कति पनि धान देखिया छैन, हेर्नु यस्तो अवस्थामा छ अहिले। यो चाहिँ पचमुडिया जाने बाटो, हेर्नु यस्तो छ, बाटो नै छैन, पुरा पानी पानी भइसकेको छ।
पानी देखल रहे काहे।
यता हेर्न सक्नुहुन्छ यो चाहिँ खोपा जाने बाटो पुरै क्रस गरिसकेछ पानीले। अनि यता चाहिँ यो चाहिँ पचमुडिया जाने बाटो पुरै यहाँदेखि पचमुडियासम्म पानी पानी हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था, एकदमै जोरदार पानीको बहाव छ यहाँ हेर्न सक्नुहुन्छ। पचमुडिया र बिजुलियाको बाटो चाहिँ ब्लक भइसकेको छ बाढीले, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ धान थियो, धान चाहिँ कति बचेको छैन। गाइज अब हामीहरू चाहिँ मास्टरसँग घरतिर लागिरहेछौँ, किनकि अब बाढीको सम्भावना धेरै देखियो।
र तपाईहरूको ठाउँमा कस्तो कस्तो पानी परेछ, बाढी आउन लाग्छ कि के हुन लाग्छ, सबैजना हाम्रो भिडियो हेर्ने साथीहरू चाहिँ सतर्कमा रहनुहोला भन्दै आफ्नो भिडियो चाहिँ यहीँ समाप्त गर्छु र चाँडै नै नेक्स्ट ब्लग न्यू अपडेट लिएर आउँछु म। तबसम्मको लागि सबैलाई टेक केयर, जय नेपाल।